चाहिएको छ। त्यो जग्गा भएन भनेदेखि मलाई पनि बैंका राख्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो। ल गरी खान त भनेर दिएको, बैंका राखेर गाडी चढेछ केटा है। पैसा छैन भने अनि बैंकमा चढ्ने, के गाडीमा बैंका जग्गा राखेर गाडी चढ्ने। एउटा नास्तिक दर्शनले भन्छ, नास्तिक दर्शनले के भन्दो रहेछ भने, नास्तिक दर्शनले चाहिँ यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्दो रहेछ। त्यो चाहिँ नास्तिक दर्शन हो। हाम्रो वैदिक सनातन संस्कृतिले अध्यात्मले र आस्तिक दर्शनले चाहिँ ऋण गरेर घिउ पिउनु हुँदैन भन्छ, तर नास्तिक दर्शनले के भन्दो रहेछ त भन्दाखेरि यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अहिले प्राय मानिसहरूको त्यही चलिरहेको छ जिन्दगीमा, जसरी जिउनु छ मोजसँग जियो भाइ, तर ऋण गरेर भए पनि घिउ खाऊ है। आरती चलिरहेको छ। तपाईँहरूलाई मैले एउटा चिज देखाएँ ल, यो मेरो हातमा भएको यो पानीको बोतल छ नि, यो पानीको बोतल होइन, यो चाहिँ योगी नरहरिनाथजीका शिष्य, परम शिष्य शीर्षनाथजी महाराजले कैलाश मानसरोवरबाट हामीलाई कैलाश मानसरोवरको जल ल्याइदिनु भएको रहेछ। हिजो ल्याएर उहाँले हामीलाई जल दिनुभयो थोरै, अनि त्यसलाई हामीले अर्को शुद्ध पानीमा त्यो जललाई थोरै मिसायौँ, किनकि यो त धेरैलाई पुर्याउनु छ। र यो जल जुन छ, यो जल चाहिँ कैलाश मानसरोवरको जल हो। तपाईँहरू अन्तिमसम्म आरतीसम्म बस्दै गर्दा जाने बेलामा हामी तपाईँहरूलाई जल र विभूति, यो विभूति पनि पठाइदिनु भएको छ, मैले यहाँ राखिरहेको छु, यहाँ विभूति पनि छ, ल हेर्नुहोस्, यो विभूति पनि मलाई शीर्षनाथजी महाराजजीले पठाइदिनु भएको, यो गोरखनाथको विभूति हो, माथि मृगस्थलीको। यो जल र यो तपाईँहरूलाई हामी स्नान गर्नको लागि र आचमन गर्नको लागि उपलब्ध गराउँछौँ, तर यो हामी अन्तिममा तपाईँहरूलाई जाने बेलामा दिन्छौँ। तपाईँहरू अन्तिमसम्म बस्नुभयो भने आज पाउनुहुन्छ, नभए भोलि सोमबार छ, भोलि हामी दिउँसभरि बाँड्छौँ, होइन? बाँड्छ निरञ्जनजी, होइन? आरती चलिरहेको छ, यसै बिचमा एउटा दिव्य भजन पनि भयो भने सुनमा सुगन्ध हुन्छ। रेडी भएको छैन? तयारी हुँदैछ। आजै बत्ती छैन फेरि, आजै केही सत्सङ्ग गरौँ भनेर कुर्सीमा बसेको व्यासासनमा आजै बत्ती छैन। कृष्णचन्द्र भगवानको
जय हो।
यो लोड सेडिङले पनि बडा विचित्रै गर्दो रहेछ। के भएको भान्सा त हेरौँ त एकचोटि। यो कामनाको काँडाको आज हामी विषयको विषय भनेको काम वासना, काम वासनाको विषयलाई लिएर आज हामी चर्चा गरिरहेका छौँ। एउटा श्लोक छ, आशा हि परमं दुःखम नैराश्यम परमं सुखम, यथा सच्छिद्य कान्तासाम सुखम सुस्वाप पिङ्गला भन्छ। के भनेको त भन्दा हामी जब जब आशा गर्दछौँ कसैसँग कुनै पनि प्रकारको आशा गर्दछौँ, आशा गरेर त्यो आशा पूर्ण भएन भने, सोचे जस्तो त्यो मान्छेले हामीलाई सहयोग गरेन भने तब हामी दुखी हुन्छौँ। त्यो भएर नीतिले भन्छ आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। आशा गर्नु दुःख हो अरे, कोही कसैसँग पनि कुनै पनि प्रकारको आशा गर्नु दुःख हो अरे, र कसैसँग केही पनि प्रकारको आश नगर्नु चाहिँ सुख हो अरे। त्यो भएर आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। यो बत्ती नभएर बडा गाह्रो हुँदो रहेछ। यो फ्यानहरू पनि चलेको छैन, तपाईँहरूलाई पनि गर्मी भइरह्यो होला होइन? आमाहरूलाई गाह्रो भयो होला, गर्मी भएको छैन है। यतातिर शक्तिमोहन दाई पनि आए जस्तो लागिरहेको छ र स्वागत छ। धेरै दिन हस्पिटल बस्नुभयो, ठिक छ अब? सपरिवार सपत्नी आउनु भएको रहेछ, उहाँहरूलाई एकदमै स्वागत छ हाम्रो पण्डालमा। हुन्छ, एकछिन त्यतै बस्नुहोस्, यहाँ माथि गर्मी पनि छ, एकैछिनमा बत्ती आउला पक्कै पनि, र जेनेरेटरले पनि नथालिरहेको अवस्था छ। अर्को एउटा जेनेरेटर राखौँ भनेर भनेको थियो, अस्ति एउटा जेनेरेटर गयो, अब नयाँ आएकै छैन। एकछिन नेपालगञ्जमा बसे जस्तो अनुभव भइरहेको छ। धनगढीतिर यस्तै छ, चितवनतिर पनि त्यस्तै छ। चितवनमा लोड सेडिङ छ आज, चितवनको हालत त्यही होला। हाम्रोबाट पनि रेकर्ड मात्र भइरहेछ, लाइभ त भइरहेको छैन नि, होइन? लाइभ भइरहेछ, धेरै राम्रो। ल, यो गर्मी स्थानमा अब यहाँ पनि हामीलाई अहिले नेपालगञ्ज जस्तै भइरहेछ। नेपालगञ्जबाट कसैले हेर्दै हुनुहुन्छ भने, धनगढीबाट हेर्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, हामी पनि त्यसरी तापेर बसिरहेका छौँ भन्ने कुरो जानकारी गराउँछु। बाबा पशुपतिनाथको जय होस्। ल हेर्नु, सानो बाबुले जय हो, कस्तो राम्रो घिम्रिएको बच्चा त्यस्तै हुन्छ। कृष्णचन्द्र भगवानको, यज्ञ पुरुषोत्तम भगवानको।
जय जय।
यो वैदिक सनातन संस्कृति र सभ्यताको जगेर्ना गर्ने उद्देश्यले हामीले 2070 सालबाट एउटा अभियानको जन्म गराएका थियौँ। आज तपाईँहरूलाई अभियानको बारेमा हामी कसरी यहाँ आइपुग्यौँ भनेर थोरै बताउँछु। यो बडा रोचक छ र घोचक पनि छ। बत्ती त गइ नै हाल्यो, अब बत्ती गयो भने बत्ती सँगसँगै हामी जान सकिँदैन, हामी त बस्नै पर्यो। अब गर्मी भयो भनेर बाहिर निस्किन मिलेन, बत्ती आउँछ। हाम्रोमा मात्र के समस्या भएको होला, यज्ञमा यस्तो समस्या आइरहँदो रहेछ। अब म यहाँ छु, साथीभाइहरूले कसलाई फोन गर्नु भएको छ कि छैन, बनाउने मान्छे आएको छ कि छैन, जेनेरेटरको के छ कसो छ। 2070 सालमा हामीले एउटा अभियानको जन्म गरायौँ जसलाई राष्ट्रिय पोसाक दिवस भनेर भनिन्छ। राष्ट्रिय पोसाक दिवसलाई टोपी दिवस भनेर संसारभरि मनाउने गरिन्छ। नेपालमा केही कम्युनिस्ट नेताहरूले दौरा सुरुवाललाई राजावादी पोसाक अथवा राप्रपाको अथवा पञ्चीहरूको पोसाक भनेर यसलाई उपेक्षा गरिएको अवस्था थियो। हामीले अभियानको जन्म गरायौँ नेपाली पोसाक दिवस भनेर 70 सालमा, अहिले 12 वर्ष पुगेर 13 वर्ष लाग्यो। पुरुषहरूलाई दौरा सुरुवाल टोपी लगाउन लाज लाग्थ्यो। यस्तो बेला आइसकेको थियो कि मान्छेहरू टोपी लगाएर हिँड्न, युवा पुस्ता विशेष त हाम्रो बाहिरको पुस्ता त हिजोदेखि नै लाउनुहुन्थ्यो, युवा पुस्ताले टोपी लगाएर हिँड्दैन थियो। हुन त अहिले पनि धेरैले हिँड्दैनन्, तर त्यो बेलामा चाहिँ टोपी लगाउने मान्छेलाई हेर्ने नजरिया नै फरक थियो। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले पोसाक दिवसको स्थापना गरायौँ। पहिलो वर्ष पोसाक दिवस मनाउन हामीलाई बहुत गाह्रो भयो। हामीले काभ्रे पलाञ्चोकको बनेपामा पोसाक दिवसको जन्म गराएका थियौँ। त्यसपछि 2071 सालमा हामी काठमाडौँको बसन्तपुरमा आयौँ र हामीले खुल्ला कार्यक्रम गऱ्यौँ बसन्तपुरको डबलीमा, र हाम्रो राष्ट्रिय अभियानको यात्रा त्यहाँबाट सुरुवात भयो। र यो देशका दौरा सुरुवाल लाउँदै लाउँदैन भन्ने दुईटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सोही पार्टीका पूर्व प्रधानमन्त्री, अहिले त उहाँ बाहिर हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुँदा लाउनु भएन, उहाँको मेची महाकाली यात्रा थियो, कर्णालीमा पुगेर खसको पोसाक त बडा गजबको हुँदो रहेछ भनेर उहाँले खस पोसाकको रूपमा लाउनु भयो। उहाँलाई त्यहाँ पनि राष्ट्रिय पोसाक भन्न सक्ने आँट आएन, होइन? र प्रचण्डजीले चाहिँ तेस्रो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले दौरा सुरुवाल र कोटमा टोपीमा शपथ लिनुभयो र हामीलाई उहाँहरूलाई दौरा सुरुवाल लगाइदिनको लागि 12 वर्ष सङ्घर्ष गर्नु। त्यो तरिकाले अहिले हामीले कार्यक्रम सुरुवात गरेको 12 वर्ष भयो। 12 वर्ष पुरा भएर हामी 13 वर्षमा प्रवेश गऱ्यौँ र हामीले 2075 सालबाट एउटा अभियानको जन्म गरायौँ जसलाई राष्ट्रिय झन्डा दिवस भनेर भनिन्छ। नेपालमा एकताका राष्ट्रिय झन्डा चाहिँ यो चाहिँ हिन्दूहरूको हो, यो हिन्दूको झन्डा भएको कारणले गर्दा यो झन्डालाई जलाउनु पर्छ भन्ने एउटा अभियान चलाएको थियो र केही व्यक्तिहरूले जलाइ पनि भ्याए। त्यसमा एकजना नेता हुनुहुन्छ, आफूलाई बडा ठुलो नेता पनि मान्नुहुन्छ, आङ्काजी शेर्पा भन्ने हुनुहुन्छ, तपाईँहरूले नाम सुन्नुभएको छ। उहाँ चाहिँ पृथ्वीनारायण शाह, राष्ट्रपिता पृथ्वीनारायण शाहलाई, बडा महाराज पृथ्वीनारायण शाहलाई चाहिँ थुक्दै हिँड्ने अभियान चलाउने मान्छे हुनुहुन्छ। उहाँ चाहिँ पहिचानवादी भन्नुहुन्छ, तर पहिचानको विरोध गर्नुहुन्छ। पृथ्वीनारायण शाह हाम्रो पहिचान हो, तर उहाँकै विरोध गर्नुहुन्छ। उहाँ पनि यही देशमा हुनुहुन्छ। झन्डा जलाउने चलन जो आएको थियो त्यस पछाडि हामीले झन्डा दिवसको स्थापना गऱ्यौँ र यो झन्डा वैदिक सनातनी झन्डा हो। यो झन्डाको माथिल्लो भागमा चन्द्रमा राखिएको छ र तल्लो भागमा सूर्य राखिएको छ। नेपालको राष्ट्रिय झन्डामा हेर्नुभयो भने चन्द्रमा र सूर्य जो चाहिँ अनन्तकालदेखि अनन्तकालसम्म राखिएको छ। हाम्रो पण्डालमा आज बत्ती छैन, यसै बेला हाम्रो चाहिँ विष्णु थापा दाई आइपुग्नु भएको छ। आजै हाम्रो पण्डालमा बत्ती नहुनु, आजै दाई आइपुग्नु। ल उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। जय होस्। विश्व हिन्दू महासङ्घका महासचिव शम्भुहरि बास्तोलाज्यू, मानव सेवा फाउन्डेसनका वरिष्ठ व्यवस्थापक विष्णु थापाज्यू र अर्का थापाकाजी प्रदीप सिंह थापा वरिष्ठ कलाकार, तिनैजना आइपुग्नु भएको छ। आजै हाम्रो चाहिँ बत्ती गएछ, जेनेरेटरले काम नगरेर नजानु र यहाँ हामी अँध्यारोमा बसिरहेको छौँ। कुलमान घिसिङ गएदेखि हाम्रो हालत एकदम खराब छ। उहाँहरू तिनैजनालाई स्टेजमा स्वागत गर्न चाहन्छु। हाम्रा भाइ बहिनीहरू कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई जलपानको पनि व्यवस्थापन गर्नको लागि अनुरोध गर्न चाहन्छु। उज्यालो हुँदैन, हामीलाई बत्ती चाहिएको छ अहिले। ल्याउनुहोस्।